खेलकुदमा नेपालको इतिहास लामो छ, तर जति पुरानो छ त्यो अनुरूपको प्रगति र उन्नति भने भएको पटक्कै पाइँदैन। खेलकुदलाई सही ढंगले अघि बढाउनको लागि खेललाई बुझेको व्यक्ति र प्रशिक्षकको भूमिका अहम र महत्त्वपूर्ण हुन्छ। धेरै कारण र कारक तत्त्वहरूले नेपालको खेलकुदले भने जस्तो सफलता हासिल गर्न नसक्दा खेलकुद स्वास्थ्यका लागि मात्र तर देशका लागि होइन भन्ने सन्देश दिन पुगेको छ। मुलुक नयाँ संरचनामा प्रवेश गर्दै गर्दा र स्थानीय तहबाट नै खेलकुदको विकासप्रति देखाइरहेको रुचिले अब मुलुकको सर्वोच्च खेल निकाय राष्ट्रिय खेलकुद परिषदले आफ्ना मातहका संरचनाहरूलाई त्यही अनुरूप ढाल्न ढिला भइसकेको छ। तर राष्ट्रिय खेलकुद परिषदले अब यो अभियान विभिन्न खेलका प्रशिक्षणबाट आरम्भ गर्ने तयारी थालेको छ। परिषदले प्रत्येक प्रदेशमा हरेक खेलका प्रशिक्षक राखेर प्रादेशिक संरचनाको स्वागत प्रशिक्षकहरूबाट गर्ने अभियान आरम्भ गर्ने भएको छ। यति मात्र नभई स्थानीय तहबाट नै खेललाई उकास्न स्थानीय तहमा नै कम्तीमा 5 प्रशिक्षक राख्ने योजना तयार गरेको छ, जसले खेलाडी उत्पादनदेखि लिएर उनीहरूको क्षमता अभिवृद्धिमा पनि ध्यान पुर्याउनेछन्।
प्रदेशमा चाहिँ अनिवार्य रूपमा हाम्रो प्राथमिकता परेका 12-13वटा खेलको प्रशिक्षक चाहिँ प्रदेश तहमा अनिवार्य राख्ने, स्थानीय तहमा चाहिँ 5वटासम्म हैन मुख्य मुख्य 5वटा खेलसम्मका प्रशिक्षक अनिवार्य राख्नुपर्छ भन्ने माग गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति प्रशिक्षकको सङ्ख्या ठुलो हुन्छ, प्रशिक्षकको नियुक्ति अलिक धेरै गर्नुपर्ने हुन्छ। प्रशासनिक कर्मचारीमा चाहिँ खासै धेरै फेरबदल हुँदैन। अहिले भएकै प्रशासनिक कर्मचारीलाई काठमाडौँबाट हामीले बाहिर पठाउने हो भने झन्डै झन्डै पुग्ला भन्ने लागेको छ।
स्तरीय खेलाडी उत्पादनका लागि थालिने यो कदम स्वागत योग्य छ नै। अब परिषदले 7वटै प्रदेशका रंगशालाको व्यवस्थापनदेखि लिएर प्रत्येक क्षेत्रमा सबै खेलको पहुँचलाई हैसियतदार बनाउन आवश्यक छ। यसका लागि बजेटदेखि लिएर व्यवस्थापनसम्मका लागि गर्नुपर्ने पक्षमा परिषदले प्रभावकारी कदम चाल्न पनि पछि पर्नुहुन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।